यस्तो भयो आजको दिन, भिडियो पनि बनाउनु पाइएन। डाइरेक्ट एयरपोर्टमा आएर अहिले हामी चाहिँ दमाम एयरपोर्टमा छौँ। अहिले रातिको कति बज्यो? 9 बजेर 37 मिनट गएछौँ। अब हाम्रो 1 बजीको फ्लाइट छ। यता गुन्दै हुन्छ, यता पछाडि मेरो भाइ छ। हामी दुईजना सँगै जाने काठमाडौँ होइन, काठमाडौँ नेपाल, काठमाडौँ होइन नेपाल जाने। अब हाम्रो 1:30 बजीको फ्लाइट हुन्छ। कहाँबाट जानु हो? पहिलोपटक हो हामी घर जाँदै गरेको। यो चाहिँ हाम्रो एयरपोर्टको दृश्य हो। लामो यात्रा गर्दैछौँ, लामो समयको बसाइपछि हामी घर जाँदैछौँ। कर्मभूमि छोडेर जन्मभूमितिर लाग्दैछौँ होइन भाइ?
अनि
भाइ, यो चाहिँ साउदीकै ठुलो एयरपोर्ट अरे दमाम भन्ने ठाउँबाट हामी जानु आँटेछौँ। दुई भाइको हुँदैछ। यता छ हाम्रो भाइ चाहिँ यार। घर कुन ठाउँमा भन्थ्यौ त मलाई?
पश्चिम जाजरकोट दाइ।
जाजरकोटको। पछि भेना बनाउँछ नि मलाई।
ल।
म जाजरकोटबाटै हेर्ने हो उता अब भाइको गाउँठाउँबाट। ल अब हामी भित्र छिर्ने बेला भयो। अब चेकिङ सेकिङ के के हुन्छ होला, त्यसपछि भिडियो बनाउला। ल यहाँ हाम्रो भाइ लाइन लागिरहेछ लगेज वेट गर्नुको लागि, गाह्रो छ यहाँ। ल साउदीको दृश्य यो एयरपोर्टको, सबै घर जानेहरू मरियो। यहाँ केही कुरो थाहा नभएर फर्स्ट टाइम भएर होला। आज चाहिँ भिडियो मैले डाइरेक्ट एयरपोर्ट आएर बनाएको छु। के कस्तो हुन्छ अब हेरिदिनु। नेपालसम्मको यात्राको बनाउँछु होइन, के कस्तो हुन्छ हेर्नु। हाम्रो भाइ यहाँ बसिरहेको छ। यहाँ एउटा पाल्पाको दाइ आउनुभएछ। कहाँ जानुभयो? सबै नयाँ नयाँ भयो सबै। यो घर छोडेर जाने टोली, के अरे साउदी छोडेर जाने टोलीहरूको लाइन है। लाइनमा बस्यो है अब टोलीहरू यहाँ छ। यो मेरो भाइको, यो हो मेरो भाइको, मेरो भाइ कम्पनीको सँगै जाने। अब यता के के लिनुपर्ने अरे, टालटुल जोकजाक गर्नुपर्ने अरे। सब नेपाल जाने हो, नेपाल एयरलाइन्सको आउने जाने क्रमै छ। ल है, हाम्रो भारी धेरै पर बिजोग भयो एयरपोर्टमा। हामी एयरपोर्टमा यता फोन पनि आयो। दमाम एयरपोर्टमा है वेटिङमा हामी चाहिँ 1 घन्टाको अब निन्द्रा लागेको अवस्था। यता माथि हाम्रो भाइ छ, यता हेर भाइ, सुतिरहेको अवस्था। 1 घन्टा सबै भइसक्यो हाम्रो, बोर्डिङ पास सास भइसक्यो, अब प्लेन वेटिङ। भन्छ भन्छ यो अरबी भाषाबाट। के भन्नु भाइ, बुझ्यौ? जा नेपालीमा भन भनेर आऊ त, जाऊ न। अब हराइन्छ एयरपोर्टमा फेरि। डन्डीफोर निक्लेर आम्मा मेरो फेरि यार, हिँड्ने बेलामा यस्तो पोल्छ, यो के हो यस्तोहरू निक्लेर यार। ओ भाइ,
के बोल्छ बुझ्दै बुझ्दैन दाइ।
जाऊ न गएर सोधेर आऊ के भनेको भनेर। नेपालीमा भन भन त।
समातेर ल्याएर
गाह्रो छ हौ, अरबी नबुझ्नु पनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मेरो अनुहार हेर न, यो यस्तो निक्लो यार हिँड्ने बेलामा 2-3 दिन भयो।
हामी दुई भाइलाई गाह्रो छ है, अरूलाई त छैन।
भाइको घर कहाँ अरे?
पश्चिम जाजरकोट।
जाजरकोटको भाइसँग आउँदैछ, सुदूर पूर्वको मान्छे सुदूर पश्चिमसम्मको। हामी एउटै कम्पनीको होइन?
अनि
आयो, कसरी भेट भयो अरे? तिमी चाहिँ मसँग आउनुको लागि होइन जुरेको होइन?
अनि दुई भाइसँगै जानलाई रोकेको हो क्या म पनि। संजोगले भेट भएको होइन दाइ?
भाइसँग चाहिँ संजोगले भेट भयो, अगाडि नै टिकट भइसकेको थियो। उसको चाहिँ के भयो भने खै के भएर मिलेन रहेछ र।
अहिले हामी दुई भाइको भेट भएर
मिलेन रहेछ र। म भन्दा कति 5 दिन अगाडि आउने मान्छे होइन तिमी?
5 दिन अगाडि, आज 15, 10 तारिकको टिकट थियो, क्यान्सल भएर अहिले 15 तारिकको टिकट भएर दुई भाइसँगै आएको।
अब जान्छौँ हामी कहाँसम्म सँगै?
हामी काठमाडौँ जान्छु।
त्यसपछि?
छोड्छु, काठमाडौँबाट छोड्छु।
के भाइलाई गाडी चढाउनु पर्छ पर्दैन?
अब दाइको जिम्मा, गाडी चलाउने पठाउने सबै दाइको जिम्मामा छ अहिले।
गाह्रो छ भाइलाई, गाह्रो छ। जे जस्तो भए पनि भाइलाई अब एउटै कम्पनीकोमा हामी यसो काठमाडौँसम्म चाहिँ सँगै गएर गाडी चाहिँ चढाइराख्नुपर्छ।
हराउँदैन नि फेरि काठमाडौँमा त यहाँ।
हराउँदैन हौ दाइ, हराउँदैन।
साउदीमा त नहराएको के काठमाडौँमा हराउँछ होइन?
के हराउँथ्यो र काठमाडौँमा?
सुन है के भन्छ फेरि।
साउदीमा हराएको मान्छे काठमाडौँ गएर कसरी हराउला र? हराउँदैन हौ दाइ, जान्छ। दाइ काठमाडौँबाट कहिले जाने घर?
म बस्छु नि निकै।
हो ल ठिक छ।
ल मेरो भिडियो गर त, के बोल त तिमी यार, हामी कसरी भेट भयौँ, कहाँको हो, मजाले निकालेर युट्युबमा अपलोड हुन्छ। सुतिरहेको छौँ हामी।
हामी सुतिरहेछौँ दाइ। हाम्रो भेट कसरी भयो?
तिमी भन कसरी भेट भयो?
अब म त 15 10।
ल्याउ त पछि म मेरो युट्युब पनि तिमी सर्च गरेर गरिरहेको छु, हेर ल पछि।
ल ल,
पछि होइन भोलि अपलोड हुन्छ होला। बोल त्यहाँनिर कसरी भेट भयौँ, के
हामी दुई भाइको भेट कसरी भयो भन्नाले दाइ हुनुहुन्छ झापा पाँचथर फिदिमको दाइ हुनुहुन्छ, म पश्चिम सुदूरपश्चिम जाजरकोटमा।
कहाँ कहाँको हो? झापा होइन पाँचथर
हामी दुई भाइको कम्पनी एउटै, साउदी अरेबिया जुबेल अललवान कम्पनी। अहिले हामी दाजुभाइसँगै हिमालय एयरलाइन्स यात्रा हामी दुई भाइको।
यात्रा गर्दैछौँ।
ऊ दाइ त सुत्नु भएको छ नि। हामी दुई भाइ मजाले काठमाडौँ जाने, अनि दुई भाइ मजाले खाने बस्ने, अनि दाइले मलाई गाडीमा चढाएर जाजरकोट पठाउनुहुन्छ।
पछि म आउँछु नि जाजरकोट, डुलाउँछ डुलाउँदैन?
डुलाइहाल्छ नि, आफ्नो दाइलाई नडुलाएर कसलाई डुलाउने हो र?
यता हाम्रो दाइलाई पनि बोल्नु लगाऊ पछि। दाइ मेरो युट्युबमा आउँछ, युट्युब च्यानल छ होइन, यसो सब्सक्राइब पनि गरिदिनु।
हेलो दाइ, के छ, ठिक छ?
हजुर हजुर, सब फर्स्ट क्लास हो।
अनि हाम्रो अरू अनि के छ त? अनि
अनि सब वेटिङमा हो, हिमालय एयरलाइन्स बसिरहेको।
हामी कहाँ भेट भएको भनिदेऊ न,
साउदी अरेबियाको वेटिङ कस्तो छ त अहिले?
बोर लागिरहेछ कि बस्दा बस्दा।
के गर्ने, थोरै बोर हुन्छ त दाइ, के गर्ने त अनि, यस्तै हो।
यस्तै हो।
अब कर्मघर छोडेर जन्मघर जाँदैछौँ होइन, दाजुभाइ सबै मिलेर है।
हजुर,
ल ठिक। दाइ कुन ठाउँ हो तपाईँ घर?
मेरो पाल्पा।
पाल्पा होइन?
हजुर
कहाँको बोलायो?
हजुर।
अम्लाले चाहिँ कहाँकोलाई बोलाउँदैछ हेर है,
हजुर।
कहाँकोलाई बोलाउँदैछ सुन है। यो त एडजस्ट गर्दा हुन्छ नि त नि,
झोलै सानो
पैसा के तिर्नु पर्यो?
50 रुपियाँ
ए 50 त ठिकै हो होइन त, यही हो नि हाम्रो होइन।
5 मिनट
हराइन्छ र फेरि।
फेरि त्यो आफू
म हामीसँग हुने दाइ यता हुनुहुन्छ त,
अर्को एकजना
अर्को दाइ त कहाँ हराउनु भयो भने अघि एकछिन भेटघाट भएको त
ट्रान्जिट
बङ्गलादेश त।
ट्रान्जिट।
ए ऊ भएर होइन, हामी त डाइरेक्ट हो
हामी त डाइरेक्ट हो हामी डाइरेक्ट हो बङ्गलादेश उता नेपालबाट सस्तो पर्दो रहेछ नि त ट्रान्जिट।
नेपालबाट जाँदा। ए नेपाललाई फाइदा हुने भएछ त्यसो भने त।
पहिला नेपाल जाने, नेपाल जाने, उता ट्रान्जिट बङ्गलादेश।
ए ल है बसै राम्रो भयो हाम्रो चाहिँ, बसै राम्रो भयो है, बसै राम्रो भयो। यता दाइ पनि आइपुग्नु भयो हाम्रो बुटवलको। अघि पर हामी के हुँदा भेट भएको थियौँ होइन, छुटेको थियौँ, फेरि आयो।
एउटा दाइ कता गयो बिचरा,
त्यो कुन दाइ हामीसँग पछाडि आउने बुढो बुढो दाइ, अन्त बुढो बुढो क्याप म डटमा आएको नि उतापट्टि, बुढो कहाँ छोडियो त अनि अब?
क्याप टोपी लगाएर नि।
अनि तपाईँसँग गएको होइन उता?
मसँग गएको त्यहाँबाट उसले पठाएर म एउटा काम लाग्यो त्यो बङ्गलादेशलाई भनेर हङकङमा। त्यसको मान्छे पनि त्यो मेन त्यो आफूले झोला चेक गरेर त्यो तिनजना हो त्यहाँ लाइन छिर्नु पर्ने होइन, त्यहाँ छिराएको छिड्यो फेरि।
ए खत्तम पो भएछ त हौ त्यसो भने त यार।
काम गर्नु पऱ्यो।
हामी अलिक स्वार्थी नै परेछौँ होइन, सँगै आएको साथी सुरुमा नजानेर चाहिँ सोध्यौँ, अनि त्यसपछि भरे लास्टमा उसलाई पनि छोडिदिइराखेर आयौँ भनेपछि होइन। अब गाह्रो छ हौ स्वार्थी जीवनमा, यस्तै छ हौ। कति छ टाइम, कति भयो भाइ हेर त घडी?
12-13
12:13 भयो, अझै 1 घन्टा छ हौ डल्लै बस्ने। 1 घन्टा 13 भनेपछि 1 घन्टा 1:30 बजी, 1 घन्टा 40 मिनट 50 मिनट जति छ होइन डल्लै बस्ने।
1:30 बजे फ्लाइट जाने।
के भनौँ अँ भाइ, तिमी त भिडियो चाहिँ पछि हेर नि के भन त्यहाँ सुन न, प्लेन छोड्यो भने त कता जानु, कम्पनीले गाडी पनि लिनु आउँदैन।
गाडी अब आउँदैन अहिले भने छैन।
होइन, फोन गर्छ नि, फोन नम्बर ल्याएको नि त, माइकिङ गर्छ नि, माइकिङ गर्छ नि।
पैसा पनि छैन।
भोक पनि लागिसक्यो, अघि खाएकोले छोडी पनि सक्यो।
अब प्लेनमा दाजुभाइ खाउँला क्या।
गाह्रो छ।
हाम्रो जाजरकोटमा यस्तो छ।
जाजरकोट हो, म आउँछु नि भाइ पछि जाजरकोट। अब जान्छु, एउटा बाइक किनेर डुल्दै डुल्दै आउँछु म।
तपाईँ जतिखेर पनि मलाई फोन गर्नुहोस्, पोल पोल पोल।
अब पक्कै तिमी गएर आउँदेऊ न होइन?
आउँछु, दुई भाइ टक्क लगाएर जाउँला क्या जाजरकोटतिर।
ल जाजरकोट के छ फेमस जाजरकोटको?
जाजरकोटको फेमस के भन्नुभयो? फेमस जाजरकोट फलाम बजार छैरान।
ठाउँहरू कुनहरू छ जाजरकोटमा? होइन त्यो बजारहरू, त्यसको विशेषता के छ माथि घुम्ने पर्यटकीय स्थलहरू?
अरे त्यो घुम्नलाई त राम्रो राम्रो हिमाल छ, राम्रो राम्रो ठाउँहरू छ।
होइन कुनै फेमस अब यस्तो रारा मुगु होइन हो त्यस्तो तालहरू केहरू छैन?
छ, राम्रो राम्रो ठाउँ छ।
के छ भाइ?
सब ठिक छ दाइ, ठिक छ,
कस्तो हल्लेको,
त्यस्तै बसिरह।
गाह्रो छैन दाइ भाइको यात्राको क्रममा भेट भएको हामी दाइ भाइहरू।
गाह्रो छ। साउदी अरेबिया टु नेपाल दाजुभाइ साथमै हो होइन?
यात्रामा भेट भएको दाइ भाइ हो हामी।